पानी पऱ्यो भने चाहिँ कपनमा यस्तो दुःख हुन्छ कि यो अँध्यारो भएर राम्रोसँग देखिँदैन। यो ओहो बढ्दै आयो भाइ। आम्मा। लगेर गएको हो? ए।
पुल के हजुरको त्यहाँसम्म बाटो थियो।
ए, त्यहाँ।
यतासम्म गइसकेको थियो, त्यहाँ माथि।
यहाँ हेर्नु त आम्मा, आधा रातमा यस्तो हुनु पऱ्यो भने के गर्ने होला? आम्मा। पानी पऱ्यो भने चाहिँ कपनमा यस्तो दुःख हुन्छ कि। अहिले कति बजेको छ अरे?
हजुर?
कति बजेको छ अरे भन्नु?
1 बज्यो।
1 बजे राति हेर्नु ल सबैजना। यसरी कौसी के हो त्यसमा त पानी जाने ठाउँै बनाएको छैन क्या हो? रातको 1 बजे हेर्नुहोस् त यस्तो। आमा, यो त राति उठेर यहाँ मङ्गलबाट यहाँ बाँस गाडेर भित्र छिराउने पानी नभए हाम्रो सबैभन्दा फर्स्टमा त हाम्रै घर डुब्यो जस्तो यहाँ त, किनभने पुरानो ढलान गरेको घर रहेछ क्या। यसरी रातभरि पानी फाल्नुपर्ने हो क्या हो यहाँ त त्योहरू त। आजको यहाँको मान्छेहरू सुत्दैन होला अरे। अब चाहिँ पानी यहाँ मङ्गल खोलिदिएको थियो, अनि अब चाहिँ पानी सुक्यो।
डराएको। भूत होइन, पानी चाहिँ आयो।
यस्तो मङ्गल नखोलिदियो भने त यहाँ त खत्तम हुन्छ। त्यता मान्छेले सुत्न पाएको यहाँ। ल गयो यार, क्या मजा। ल गुड नाइट। धन्न कारखानामा केटा मान्छेहरू छ र त सजिलो भयो।
अन्त नि तिनीहरू पनि भएन भने त हामी दुईजनाले न निकाल्नु सक्ने।
सिकिराख्नु पर्ने भयो तपाईँहरू। उताबाट पनि गइरहेको छ।
राख्नुपर्ने यहाँबाट कति उता रहेछ।
कति खुट्टा? एक, दुई गर्ने।
यहाँनिर गर्छ। 2, 3, 4, 5, 6, 7।
सात सात ल भयो।
आठौँमा यो पुवालतिर भेटिन्छ। आठौँ पाइला भनेर चाहिँ यहाँ भोलिपल्टि यहाँ मङ्गलै नभेटेर हैरान।
खरे खोला बढ्यो कि बढेन भनेर जाउँ दिदी, गएर आउने।
जाने? हामी खोला हेरेर आउँछ है।
तपाईँ जाने हो, आउनुहोस् ल। यहाँ त अब हाम्रो यहाँ पानी गइहाल्यो, हामीलाई ढुक्क भयो। त्यही भएर अब हामी खोला बढेछ कि छैन हेर्न जाने।
अब रातभरि हिँड्ने हो हामी फेरि।
तपाईँ निद्रा छैन भने म छक्क परेँ, म यति मस्त निन्द्रामा थियो। पानी परेको त मलाई थाहा भएको थियो। निन्द्रा मारेर खोला हेर्न हिँडेका मान्छेहरू।
निन्द्रा त होइन। सातो हराएर त्यो घर कहाँ पसलो पारी।
के भएको? कस्तो नराम्रो। दिदीलाई त झ्याप्पै अँगाल मार्छ त है। आमामा।
आम्मा, यो अँध्यारो भएर हो। आम्मा, उता हेर्नु, गाडी उता बगाउनु थालेको त्यहाँ कोल्टो गरेर बसिरहेको थियो। त्यहाँ त्यो खाल्टो नभएको भए। आम्मा, यो मेरो भिडियोमा तपाईँहरूले देख्नु भएको होला, यो मैले अस्ति नै बालेनले खनेको खोला भनेर देखाएको थिएँ नि, यो हेर्नु माथिसम्म यसरी आइसक्यो। आम्मा, अब त्यो कसरी निकाल्ने हो त्यो? त्यो गाडी चाहिँ कोल्टे परेर बसेको छ। यो अब अँध्यारो भएर देख्दैन त्यो, त्यसलाई नजिक छिर्न जानलाई पनि डेन्जर छ यो, देख्दैन यो है। यो अँध्यारो भएर राम्रोसँग देखिँदैन यो। ओहो, बढ्दै आयो भाइ। म चाहिँ रिस्क लिन चाहदिनँ, अब गएँ म। खोला बढ्दै आयो। यो चाहिँ हाम्रो रातको 1 बजेको छ। अहिले यस्तो पुरा खरे खोला बढेर यत्रो ठुलो बाढी भएको छ यहाँ। एउटा गाडी पनि बग्नलाई रेडी भइरहेको छ। अब त्यो मान्छे हेरेर यस्तो राति हुँदा बढ्दैछ। खोला त झन् बढिरहेको जस्तो लाग्यो मलाई है। बिजोग के हेर्नु रे, जाउँ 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 जाउँ। अन्डरग्राउन्डभरि पानी नै पानी छ अरे उहाँहरूको त। उहाँको
हो र। उहाँको पसलको अगाडिपट्टि त्यहाँ थियो नि। हो, त्यहीँ।
ल, अनि निकाल्दैछ मान्छेहरूले?
पानी नै पानी।
ए, अब के गर्नु त? अब धन्न।
चाँडो भयो।
खाली पानी आएन, पानी आएन काठमाडौँमा।
अब चाहिँ हामी फर्केको। यो चाहिँ म भोलि बिहान यदि पानी रह्यो भने चाहिँ फेरि पनि खोला बढ्यो भने भोलि म देखाउँछु। अहिले चाहिँ अब हामी सुत्न जानु लागेको। मेरो ब्याट्री पनि एकदम 1% मात्रै छ, अर्को ब्याट्री राख्नुपर्ने छ। Good morning. ए हिजोको कस्तो भएछ त्यहाँको गाडी बगाएको थियो नि, त्यो लग्यो कि लगेन, मान्छेले लग्यो लगेन, अनि त्यो हेर्न जानु पऱ्यो। हिजो बेलुकाले उयो गरेर मैले चाहिँ उठ्नै सकेन, म त 8:30 भइसक्यो, भर्खर उठ्यो, फ्रेस भयो, अनि त्यसपछि अब एकछिन त्यहाँ गएर हेरेर आउँछु। मसँगै छोरी पनि छोरी पनि। ल त यहाँसम्म पानी आएको, यहाँ पुरै हेर त सबै यहाँको माल पनि यहाँसम्म पानी आएको थियो, फोहोर भइरहेछ। अहिले सफा गर्नुपर्छ। मण्डला हेर। ओहो। अहिले चाहिँ ट्याक्सी ड्राइभरहरू आएर बसेको छ, पुरै ट्याक्सीहरू मात्रै छ। रातिको गाडी त लगिसकेको छ। निकालेछ भाइ। हिजो यो माथिबाट नै पानी आएको क्या, यो खनेको यो ठाउँबाट पनि, योबाट पनि, यो माथि यहाँबाट, यहाँ पुरै यहाँबाट पानी गएको।
त्यो मान्छेहरूले त्यो के के राख्छ नि त्यो, त्यही भएर हेर त। अनि ट्याक्सी अर्कै आउँछ, म देखाउँछु ल। के गर्दै हुनुहुन्छ? ट्याक्सी चाहिँ उहाँ अड्किया चाहिँ लगिसकेछ यहाँ ठ्याक्कै।
गहिरो हो।
गहिरो त नि यो सबै यहाँ माथि माथि जम्मै पानी आएको थियो जम्मै बेलुका त। अझ 1 बजे पछि त अलिक पछि पछि त पानी अलिक रोक्यो नि त, नभए त माथि आउँथ्यो होला। ला उ त्यहाँको पुल त भत्केछ त कि त्यति मात्रै बनाएको हो त? तिमी त्यहाँबाट जान सक्छौ? यहाँबाट उ त्यो बाटोबाट जान सक्छौ? सक्छौ? होइन, त्यहाँबाट जाने होइन कि पुल भत्किएको चाहिँ देखाउनु लाग्यो मैले। पुल भत्किएको हो कि यो यताबाट जाउँ। यो यस्तो भएको छ बिहान भटेर। यो त यति मात्र बनाएको कि भत्किएको हो यो?
यो पानीले।
यो यहाँको पुल पनि लगेर गएको हो? ए।
पुल के हजुरको त्यहाँसम्म बाटो थियो।
ए, त्यहाँसम्म बाटो थियो अरे।
यहाँ बत्तीको पोल हेर्नु न।
अँ त।
छैन मुनि। मुनि मात्रै
के गर्ने होला है मान्छेहरूले? ऊ यहाँ समातेर यहीँबाट पानी गइरहेको छ त्यो पोल त उयसमा केमा यसले गरेर मात्रै अडिरहेछ। अनि त्यस्तो भएपछि त अब कसरी सुरक्षित भयो है पानीमा?
यहाँ त यस्तो डरलाग्दो हुन्छ नि।
यस्तो भएको छ है यो। देख्यो छोरी तिमीले यो उयो हेर न पोल हो त मुनि जमिनमा गाडिएको छैन क्या, त्यहाँ मुनिबाट नि पानी आइरहेछ। अब यो यसमा मात्रै अड्लिएको छ। आऊ ल, म यताको नजारा पनि देखाउँदैछु तपाईँहरूलाई। यता चाहिँ यो अर्को पुलहरू पनि बनाएको छ कि आफूले बनाउने अनि त्यो माथिबाट के के उयो गरिदिने गरिदिने। मुढा पुरै बगाएर बनाउँछ। यहाँ हेर, यस्तो यो माथिबाट नै आएको भएर यहाँ पुलको माथि यस्तो।